हामी कसैले पनि सकेसम्म दोहोरो सूचना नल्याउँ भन्ने पनि मेरो मनसाय हो र त्यो ढङ्गले अगाडि बढ्नुपर्छ है। कानुनको अज्ञानता क्षम्य हुँदैन। मैले कानुन जानेको छैन भन्न मिल्दैन कि, तर यसको अर्थ फेरि चाहिँ कानुन यस्तै गरेर थाहा पाउँदै जाने हो। र हामी आउँदा यहाँ केही मुद्दाका चाङ थिए, तर पछि बिस्तारै त्यसको चाहिँ अध्ययन अनुसन्धान गरेर त्यो टुङ्गिएका अवस्था हुन् र यसले हामीलाई एउटा चाहिँ उत्साहित बनाउँछ, किनभने हामी अझ राम्रो गर्नुपर्छ भन्ने हो है। अब उजुरै पर्नुहुन्न भन्ने पनि त्यति आउँदैन। यो त्यसैको लागि यो संवैधानिक चाहिँ तपाईँको चाहिँ आयोग बनेको छ होइन। उजुर पर्छन्, तर उजुर कति हदसम्म ठिक बेठिक त्यसको अनुसन्धानले देखाउने कुरो हो। त मैले आफूले चाहिँ कुरा गर्दा के गर्छु भनेदेखि म कसरी शिक्षा आफूले लिएको छु र मलाई त्यो लाग्छ भने मलाई व्यक्तिगत रूपमा समग्रमा चाहिँ गाउँपालिकाको तर्फ कुरा गर्दा त उहाँहरूले पेस गरेकै आधारमा हामी अरूको तुलनामा अगाडि छौँ भन्ने बुझिन्छ। जनतासँग बिना कारण सिगो र धागोसम्म नलिऊ, यदि ल्याएको छौ भने इमान्दारीपूर्वक फिर्ता गर भन्ने शिक्षालाई मैले अगाल्छु। मैले आफूलाई त्यो रूपमा प्रयत्न गरिरहेको छु र गर्नुपर्छ है। मान्छेबाटै गल्ती हुन्छ, तर मान्छे करेक्सन हुनुपर्छ गल्ती भयो भने। जस्तो हामीले धेरै कुरा नगरौँ न, कमसेकम एउटा पाठ अहिले वर्तमान सरकारले देखाएको छ। जेसुकै भए पनि दुईवटा मन्त्री त गए, तर इमान्दारीपूर्वक राजीनामा दिए त। एउटा के हो भने विगतमा एउटा इतिहास के छ भने त्यो आरोप लगाइरहँदा पनि तपाईँको चाहिँ हामी चाहिँ राजीनामा दिएर नजाने कि, तर अहिले एउटा चाहिँ देखियो त कमसेकम एउटा सुरुवात के देखियो भने ठिक छ, अनुसन्धान होला, छलफल होला अथवा मुद्दा लाग्ला, त्यो एउटा कुरा, तर इमान्दारीपूर्वक पञ्चायतकालमा मरिचमान प्रधानमन्त्री हुँदा दशरथ रङ्गशालामा खेलकुद हुँदा हावाहुरी आएर तपाईँको चाहिँ मान्छे मऱ्यो, त्यति बेलाको खेलकुद मन्त्री तुरन्त राजीनामा दिए। सिंहदरबार जल्दा कीर्तिनिधि विष्टले तुरन्त राजीनामा दिए, त्यो कीर्तिनिधि विष्टको पालामा चाहिँ हुँदाखेरि राजीनामा दिए। हो त्यो हामीले पनि गर्नुपर्छ र हामीमाथि ब्लेम लाग्यो, उजुर पऱ्यो भने त्यसलाई अनुसन्धानको लागि मार्ग प्रशस्त गर्नुपर्छ। अहिलेको सरकारले एउटा सुरुवात गरेको छ, त्यो बेला मैले स्वागत गर्छु, किनभने अरू कुरा हाम्रा तपसिलमा अरू छलफल गरौँला, तर एउटा चाहिँ एक महिनाभित्र दुईवटा मन्त्री त्यहाँ जानुभयो त उहाँहरू जोडिनु भयो, तुरन्त राजीनामा दिनुभयो। त्यसले एउटा के सिकाउँछ भने भावी दिन सुध्रिन्छ, सुध्रेर जानुपर्छ, हामी कमसेकम कानुनको दायरामा आउनुपर्छ भन्ने यसले एउटा सिकाइ गरेको छ। यही भन्दै चाहिँ हाम्रो आयोग।